इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुद्र पौड्यालको ऐतिहासिक उपन्यास भत्किएको घर। अडियोबुक भत्किएको घर। वाचन राधिका शर्मा।
दिउँसो खाजा खाने बेलामा चिरञ्जीवी आए अनि मैले सबैसित बिदा मागेर उनकातिर लागेँ। केही माथि रहेछ उनको घर। बाटामा उनले आफ्ना घरको गफ गर्दै गए। यता ट्रान्सफर भएर आएपछि यहाँ रङ्गेलीमा सेन्ट्रल ब्याङ्क थियो, त्यहाँ लोन माग्न गएको थिएँ। देला देला जस्तो गर्यो। यतै एउटा घडेरी खोज्दै थिएँ, यो अहिलेको जमिन फेला पर्यो। बाँकी गरेर भए पनि यहाँ एउटा सानो घर बनाएँ, नानीहरू यतै ल्याएँ। अब त म यतैको भएको छु। छोराछोरीहरू पढाइसकेर आफ्ना आफ्ना गच्छेमा लागेका छन्। अहिले घरमा सानो छोरो, बुहारी, एउटा नाति र हामी दुई छौँ। मलाई बेला बेला कतै जाउँ, यहाँ सबै छोराछोरीलाई छाडिदिउँ जस्तो लाग्छ, तर श्रीमती मान्दिन। अब यहीँ बस्नुपर्छ, कहाँ जानु र भन्छे। अब रिटायर हुने बेला पनि हुँदैछ। यति भनेर चिरञ्जीवी एक क्षण उभिए। त्यो पारी देखिएको डाँडातिर गयो होला भाइ नापीको बेला? चिरञ्जीवीले लुङथुङ डाँडालाई इसारा गरेर मलाई सोधे। त्यति बेला फिल्ड वर्करहरू अरू अरू थिए, म जानु परेन, तर मैले माथि डाँडाबाट त्यहाँको दूरदर्शन भने गरेको हो। पारी छुजाचेनको अग्लो डाँडामा ठुला ठुला ढुङ्गाहरूको दृश्य देखिन्थ्यो। पारी चाङ्गेलाखा उत्तरीको डाँडा राम्रो लाग्छ, प्यारो लाग्छ। माथि हिमालयको दृश्य हेरिरहे जस्तो छ। हामी त्यहाँको चिसो मात्र अनुभव गर्छौँ, तर राम्रा चित्रकारहरूले चित्र कोरेर लाखौँ रुपियाँ कमाइरहेछन्। यो माथिको फारसमा कहिले घुम्न जानुभयो? उनले मलाई सोधे। म त्यति बेला भर्खर नोकरीमा लागेको, काम सिक्नु पनि थियो, प्राय व्यस्त रहन्थे। फेरि कसैले त्यता जाने प्रस्ताव पनि राखेन, त्यसैले त्यता जाने अवसर पाइन। त्यो जङ्गल बीचमा डाँडो छ, त्यहाँ डाँडै डाँडा कम्पनी सरकारको र सिक्किम सरकारको भौगोलिक सिमाना छ। डाँडै डाँडाको बाटो छ। त्यो सानो बाटो भए पनि अन्तर्राष्ट्रिय मार्ग हो, त्यहाँबाट भुटान पुगिन्छ। यताबाट जाँदा दाहिनेतिर पश्चिम बङ्गालको फारस क्षेत्र पर्छ। त्यताका मान्छेले कम्पनी फारस भन्दा रहेछन्। किन यसो भने भन्ने लागेर सोधखोज गर्दा भारतमा इस्ट इन्डिया कम्पनी सरकार भएकाले उनीहरूको राज्य क्षेत्रलाई कम्पनी भन्दा रहेछन् भन्ने बुझे। देब्रेतिर सिक्किमको आरक्षित वन छ। यसमा ठुला ठुला रुखहरू, ठाउँ ठाउँमा खर्कको चौरहरू छन्। ती नागी ठाउँमा ठुला ठुला ग्वाली बर्खे गोठहरू बनाएर राखेका हुँदा रहेछन्। गाउँलेहरूका ठुला गोठ सयौं गाई भैँसी त्यता लगेर पाल्ने गर्थे भन्छन्। अचेल सरकारले आरक्षित वनमा गौचरण बन्द गरेपछि त्यहाँ गोठ पाल्ने परम्परा बन्द भयो रे। हिउँदमा गोठ गाउँमा ल्याएर थला बाँधेर गाई भैँसीले खेतबारी मल्ने काम गर्थे। घाँस परालको आपूर्ति आफ्नै खेतबारीमा हुन्थ्यो भनेर त्यहाँका बुढापाका भन्छन्। चिरञ्जीवीले पारीतिर हेर्दै भने, हो नि चिरञ्जीवी दाई, त्यस बेला सिक्किममा यी फसलमा लगाउने विषाद, रासायनिक मल आदिको प्रयोग हुँदैन थियो, आवश्यकता नै थिएन। आफ्नै पाल्तु पशुहरू गाई भैँसी भेडा बाख्राको मलले खेतबारी मलिलो हुन्थ्यो। फसल सबै जैविक हुन्थ्यो। आफ्नै खेतबारीको उब्जनीले पालिन्थे सबै। मेरो कुरा सुनेर उनले पुराना कुराको पुलिन्दा खोले। सिक्किम स्वावलम्बी नै थियो भाइ, त्यति बेला स्वावलम्बी थियो, साह्रै सोझाहरूको बस्ती पनि। दाइ, तपाईँलाई सिक्किम भारतमा मिलाउँदाको कुरा थाहा छ? स्कुल पढाउँदै थियौँ, भारतमा मिलाउने त थाहा भएन, तर आन्दोलन गर्ने भनेर बाहरू गान्तोक गएको थाहा छ। त्यहाँ पेट्रोल पम्पमा काजी लेन्डुप दोर्जीको घर रहेछ, त्यहीँ आन्दोलनकारीहरू भेला हुँदा रहेछन्। एक दिन कसको आदेशमा गुण्डाहरूले दाउराको कचेट डन्ठाहरू लिएर आएर आन्दोलनकारीहरूलाई पिट्यो अरे। मान्छेको कति हातखुट्टा भाँचेर सखा पारेछन्। बाले गान्तोकबाट फर्किएर आएपछि भन्नुहुन्थ्यो। चिरञ्जीवीले भने, त्यति बेलाको आन्दोलन गर्नेहरू धेरैले कारण नै नबुझी आन्दोलन गरेका थिए अरे। क्याप्टन साहेबको घरमा बसेको बेला उनले भनेको। मैले भने, यो रेफरेन्डमको कुरा पनि जनताले बुझेर गरेको थिएन भन्थे। भारतमा मिलाउनु पर्छ भन्ने कुरा पनि तथाकथित नेताहरूलाई मात्र थाहा थियो होला। जनसाधारण एक मान्छे एक भोटको माग गर्न गएका थिए रे र राजाले जनतासित भेट गरेर उनीहरूको समस्या बुझ्न चाहेको पनि थियो रे। तर त्यति बेला राजाका वरिपरि बस्नेहरूले राजालाई सही जानकारी हुन दिएनन् भन्छन्। जे भए पनि ठूला राष्ट्रमा सानो सुरक्षित राज्य पूर्ण विलय भएरै छाडेछ। सिक्किम भारतको 22औं राज्य भयो। मैले उनलाई यो कुरा सुनाएपछि हामी उनको घर छेउमा पुग्यौँ। यो मासतिरको कटेज टाइपको घर हाम्रो हो, अब पुग्नै लाग्यौँ है भाइ, चिरञ्जीवीले भने। आँगनका छेउछाउदेखि भित्तासम्म विभिन्न जातका फूल फुलेको सुक्खर घर, बाहिरै सानो सिकुवा, सिकुवाका छेउमा तीनवटा चौकी, इग्रामाथि सिमेन्टले लिपेर सुन्दर रङ मिलाएर लगाएको एकतले घर। बसौँ जयन्त अहिले यतै भनेर मलाई चिरञ्जीवीले भने। भित्र पसेर चिरञ्जीवीले उनकै गृहिणीलाई के भने थाहा भएन, तर बाहिर आएर ती भाउजूले मलाई नमस्कार गरिन्। यहाँ चाहिँ भाउजू? चिरञ्जीवीलाई सोधे। हो भाइ, तपाईँको भाउजू नै पर्छिन्। एउटा गाई पालेको रहेछ चिरञ्जीवीले। एक क्षण बसेर भाउजूले दिएको चिया पिएर चिरञ्जीवीले भने, म अलिक गाईको हेरचाह गरेर आउँछु, अलिकति घाँस काटेर गाईलाई हालिराखेर आउँछु, भाइ यतै बस्दै गर्ने है। चिरञ्जीवी हँसिया बोकेर बारीतिर लागे। म उनको आँगनमा वरपर गर्दै दृश्य हेर्दै थिएँ। मास्तिरबाट अजय चामलिङ आएको देखेँ। उनले मलाई चिनेर सोधे, अरे कताबाट हौ यहाँ भन्दै उनी म भएतिर आए। म यता आउनको प्रसङ्ग स्पष्ट पारेँ। उनले म प्रथमचोटि यहाँ नापी टोलीसँग आउँदाको कुरा सम्झाए। उनको घरमा हामीलाई भोज खान बोलाएका थिए। त्यस बेलुका उनको घरमा बडो रमाइलो भएको थियो। अहिले म उनलाई बसौँ भन्न पनि सक्दिनँ। म नै भर्खर आएको छु, चिरञ्जीवी पनि छैन, बडो अप्ठ्यारो लागेको छ। उभिएरै अजयले मलाई भने, अहिले फुर्सद छ भने हाम्रो घरमा पनि पुगौँ, जाउँ। धेरै वर्ष अघि आएको थिएँ, आज त्यहाँ पनि जाने अवसर मिलेको हुँदा भाउजूलाई म एकक्षण अजयको घरमा पुगेर आउँछु भनेर हामी त्यता लाग्यौँ। धेरै टाढा होइन, तर मैले सोचेको भन्दा धेरै बदलिएको रहेछ उनको घर पनि। उनको घर सिरुले छापेको, चारैतिर बलियो देवल, सिकुवाबाट पस्ने अलिक ठुलो दैलो, अर्कोतिर सानो जस्केला थियो। माथिल्लो तलामा भित्रैबाट चढ्ने मुढाको लिस्नु थियो। बाहिर पेटी वरिपरि सिकुवामा गोबरले लिपेको ठाउँ हरियो, रातो माटोले लिपेको घर पनि तल तल रातो माटोले पोतेको, उँभो कमेरो लगाएर सेतो, यस्तै घर थियो। त्यस्तै सोचेर गएको थिएँ। सिकुवामा गुन्द्री ओछ्याएर पलेटी मारेर मादल बजाउँदै गीत गाएर नाचेका थियौँ। मलाई पनि नचाएका थिए। सिकुवा मासिएछ। घरभित्रै बस्नुपर्ने बैठक खाना रहेछ। बाहिरबाट माथिल्लो तलामा चढ्ने भर्याङ रहेछ। सिमेन्ट लगाएको दुई तले घर, भित्र मजेरी पनि मासिएछ। मूल खाँबो छैन, अगेनु पनि छैन। चुलाको बहिर्गमन भएछ छेउको सानो घरमा। नमस्कार सर। अजयले भित्र पसेर सबै कुरा गरिसकेछ क्यारे, चिनाएर पठायो होला उसले आफ्नै श्रीमतीलाई। नमस्कार, चिन्नुभयो? चिने नि, हाम्रो बिहेमा तपाईँहरूले गाएको, नाचेको, मादल बजाएको अहिले जस्तो लाग्छ। बसौँ है, म चिया बनाएर ल्याउँछु भनेर बाहिर निस्किन् भान्सा घरतिर। अजयले हाँस्दै भन्यो, मेरो बिहेमा आउनुभएको थियो, मेरो छोराको बिहे भएको साल फेरि आउनुभएछ। कति वर्ष भयो? भयो होला नि 20-25 वर्ष। म त धेरै वर्षपछि यस गाउँमा आएको, गाउँको रूप रङ नै बदलिएको पाएँ भने। हो नि सर, परिवर्तन धेरै भयो। गाउँमा धेरै कुराको परिवर्तन आयो। युवाहरू प्राय गाउँ छोडेर कता गए, बुढा बुढीहरू खेतीपातीमा लाग्न सक्न छोडे, जमिन रुखियो। यहाँ मङ्सिर लाग्दा स्वर्णिम रङको भएर धरती हेरिरहँ जस्तो हुन्थ्यो। अचेल खेतबारी बाँझिन थालेको छ। हामी पहिला पहिलाको कुरा सम्झँदा छक्क पर्छौँ। अन्न पानी आफ्नै हुनुपर्थ्यो। किनेको अन्नले पेट भरिँदैन जस्तो गर्थे हाम्रा बाबा आमाहरू। अचेल आइतबार सौदा ल्याउने सूचीमा चामल दालको प्राथमिकता रहेको हुन्छ। अझै यसो भन्दै थिए। उनकी गृहिणीले खाजा खान भित्र पस्ने आग्रह गरिन्। रोटी पकाएकी रहेछन्, सँगै बसेर खायौँ। केही क्षण भूत, वर्तमान, घर परिवार, राज्य, गाउँघर, युवा जमात, बुढ्यौली आदिका कुरा गरेर बिदा मागे।
चिरञ्जीवी घरमै आफ्ना व्यावसायिक काममा रहेछन्। म पुगेपछि उनले भने, भाइ मलाई आज तिमीसँग पुराना पुराना कुरा गरेर अतीततिर घुम्न जान मन पर्यो। बेलैमा खाना खाएर हामी दुईजना जाउँ होइन अतीततिर। हामी स्कुलका कुरा गरौँ, अभाव र असमर्थताका कुरा सम्झौँ, राज शासन, प्रजातन्त्र, आन्दोलन, विकास, हाम्रो युवा अवस्था आदि आदि कुरा गरौँ, आफ्ना कुरा गरौँ। साँच्चै भाउजूले साँझ पर्न अघि नै भोजन तयार गर्नुभएछ। मिश्रित भोजन, थोरै भात, ढकने तरकारी, बिहान मात्र पारेको मिठो मोही, आफ्नै चाकरमा हुर्किएको गाईको दुध सधैँभन्दा धेरै खाइयो। आनन्दको भोजन लिएर मलाई दिएको ओछ्यानतर्फ लागे। त्यहाँ बसेर चिरञ्जीवीको त्यो पुरानो तस्बिर हेर्न थाले। चिरञ्जीवीले भित्र पस्दै सोधे, भाइ यसै कोठामा सुत्ने ठाउँ मिलाए, अब बाहिर जाइँदैन, मजाले पलेटी कसेर बसौँ भन्दै आफू पनि बसे। मलाई धेरै अघिदेखि सोध्न मन परेको बल्ल मौका पाएँ र सोधेँ, दाई तपाईँहरू दुईजना मात्रै घरमा देखेँ, नानीहरू कहाँ छन्? ए भाइ, मेरा दुईजना छोरा हुन्। ठुलो चाहिँ पारी छुजाचेनमा आफ्नै घर बनाएर उतै सर्यो, ऊ त्यहीँ अस्पतालतिर काम गर्छ। सानो छोरो सिङताममा छ, त्यहाँ ऊ व्यापार गर्छ। दुवैको बिहे भइसकेको छ। मैले बाबु भएर गर्नुपर्ने कर्तव्य त्यही हो रे। सके, दुवैको बिहे भयो, नाति नातिनी भएका छन्। उनीहरू स्वयं कमाउँछन्, चाहे जति खर्च गर्छन्, सुखी छन्। बस हामीलाई यति भए पुग्यो। अस्ति दसैँमा आएका थिए छोरा बुहारी, नाति नातिनी, बडो रमाइलो भएको थियो एक रात। भोलिपल्ट सबै हिँडे, माइत ससुराल, हामी मात्रै भयौँ। यो समाज, यहाँको चलन परम्परा अनौठो छ। कहाँको केटो कहाँकी केटी भेट गरेर उनीहरूको जीवन सुरु गर्नुपर्ने, आफ्नो दाजुभाइ दिदीबहिनी भन्दा ती नवगठित दुईको आपसी एकतामा बाँधिने, सन्तान जन्माउने, दुःख सुखमा सहयात्री भएर जानुपर्ने, यो नियम कसले बनायो, सम्झँदा अनौठो लाग्छ भनेर मुसुक्क मुस्कुराए उनी। हो भाइ, यो सामाजिक परम्परा कहिलेबाट सुरु भयो? जसो भए पनि परिवारभित्र शान्ति भइरह्यो भने राम्रो हो भाइ। माया प्रेम भन्ने जीवन बाँच्ने र बचाउने सबल रहेछन्, तर यसमा पनि मान्छेले चाहिँदो मात्र अपेक्षा राख्नुपर्छ। लोग्ने स्वास्नी, बाबुआमा, छोरा बुहारी, ज्वाइँ छोरी, इष्टमित्र सबैबाट अपेक्षा राखिन्छ, तर त्यसमा पनि विचार गर्नुपर्ने रहेछ जस्तो लाग्छ भाइ मलाई। हो नि दाइ, अचेल पुरानो प्रकारको जीवनशैली छैन। त्यति बेला घरको सबै आय व्यय धन सम्पत्ति घरको मूल बाबु आमाको एकलौटे हातमा हुन्थ्यो। त्यसैले गर्दा घरमा परिवारका सदस्य सबैले ती बाबु आमाको कदर गर्नु आवश्यक थियो। कतै कुनै कुरामा कमजोर भइयो भने बन्डामा ठगाइ पर्ने डर हुन्थ्यो। अचेल त्यस्तो छैन। अचेल व्यक्तिवादी समाज भएको छ। हेर्नु न दाइ, जीवनको आधा भाग बिताइसकेर छोराछोरीहरू बिहे गर्छन्। उनीहरू आफ्नै परिचय दिन सक्ने अवस्थाका हुन्छन्। बाबुआमाको नाम जोडेर समाजमा परिचित हुनु पर्दैन। तपाईँको घरको कुरा म जान्दिनँ, तर मैले धेरै ठाउँमा देखेको छु। 30 वर्षभन्दा धेरै भएर बिहे गरेकी बुहारी घरमा आउँदा सासूले त्यही पुरानो व्यवहार अथवा त्यति धेरै नभए पनि त्यसकै छेउछाउको अपेक्षा बुहारीबाट राखेको हुन्छ। छोरालाई सक्षम बनाउन बाबुआमा दुवैले धेरै गरेका हुन्छन्, तर त्यो उमेरमा पुगेकाहरूले ती आमा बाबा सासू ससुराको हामीलाई त्यस्तो अपेक्षा रहेको छ भन्ने सोच्न सक्छन् सक्दैनन्, त्यो एउटा ठुलो सोच्ने विषय हो। प्राय घरहरूमा वैचारिक विभेद छ, जेनेरेसन ग्याप भनिन्छ नि दाई, त्यसैले नै ल्याए झैँ लाग्छ। हो भाइ, अनि तपाईँ क्याप्टेन साहेबकोमा आउनु भएको भन्नुभयो, उहाँहरूसँग तपाईँको केही सम्बन्ध पनि छ? सम्बन्ध त्यस्तो केही होइन दाई। पहिला म सर्भिस गर्न आउँदा त्यो घरमा बसेको, मलाई ती बुढा मान्छेले गहिरो प्रभाव पारे। सबैभन्दा बेसी त सिक्किम भारतमा गाभिँदाको धेरै कुरा उनीबाट सुने। व्यवहारका प्रशासनका धेरै कुराहरू उनले सिकाए। एउटा पितृवत व्यक्ति लाग्थ्यो उनी। हो भाइ, मलाई पनि ती मान्छे महान लाग्थ्यो। सिक्किम भारतको 22औं राज्य हुँदा नेताहरूले गरेका भुलहरूको कुरा गर्थे। कता हो रामचन्द्र पौडेलले काश्मीरको जस्तो स्टेटस दिलाउँछौ सिक्किमलाई भन्दा कुन चाहिँले हो त्योभन्दा राम्रो दिलाउँछौ भने अरे। पछि बुढा भन्थे, नाप्यो के?
अहिले हेर्नुहोस् दिनदिनै सिक्किमे मान्छे पराश्रय भइसकेका छन् भन्थे। बुढालाई सिआरपीले डन्डा पनि लगाएछ नि त्यति बेला। हो र, उनी त फौजी क्याप्टन पो हुन् त, सोधे। कता भण्डारीको नेतृत्वमा एउटा जुलुस गरेका थिए रे, त्यो जुलुसका सबैलाई कुटेछ, भण्डारीलाई चाहिँ अस्पताल मुनि कुटेर लास पारेर नालीमा फ्याँकेको थियो अरे। अनि भण्डारीसँग काम गर्ने एकजना भोटिया टिचरले भेटेर अस्पताल लगेको अरे भन्थे। त्यो आन्दोलनपछि पनि के के भइरहेछ नि। भण्डारी जाति भएर आएपछि भारतमा विलयको विरोध गर्यो भनेर भण्डारी, क्याप्टन योङदा, पर्स बहादुर कस कसलाई सेन्ट्रल जेल लगेछ। भारतमा त्यति बेलै इमर्जेन्सी लागेको अरे। नेताहरू थुप्रै पकडा खाएको कुरा गर्थे बुढा। अनि पछि कति समय जेल बसेर भण्डारी आएपछि फेरि भोट हुँदा उनी मुख्यमन्त्री भएको भन्थे, चिरञ्जीवीले भने। हामीले इतिहास पढ्यौं, मानिसहरूको जीवन पढ्यौं, तर प्राय जस्तो इतिहास राजामा केन्द्रित हुने गर्थे। युद्ध, अपराध, मारामारी यही त हुन्थ्यो इतिहासमा पनि। राज्य घटेको, कतै बढेको, कहीँ मरेकोमा शोक, कतै मार्न पाएकोमा हर्ष उल्लास, यस्तै त रहेछ इतिहास। त्यो अतीत हामीलाई प्रेरक बन्दो हो अवश्य, तर ती ऐतिहासिक मानिसहरू अहिलेको समयमा भए उनीहरूका त्यस समयका सम्मानित कार्यहरू आज पनि उत्तिकै सम्मानित हुन्थे होला के? टाढा नजाउँ, गान्धीजीले नै अहिले हाम्रो समाजमा आए भने उनको अहिंसा परमधर्म चल्थ्यो होला र? हो दाई, प्रत्येक वस्तुको प्राणीको आफ्नै समय, आयु र आफ्नोपन हुँदो रहेछ। प्रत्येक वस्तु आफ्नो समयमा जतिको महत्त्वपूर्ण हुन्छ त्यो सधैँभरि महत्त्वपूर्ण नै हुन्छ जस्तो मलाई लाग्दैन। प्रत्येक चिजमा यो कुरा घट्छ। साहित्य, सङ्गीत, कला, राजनीति, सामाजिक व्यवस्था, यी सबै कुराहरू समय सँगसँगै परिवर्तित हुँदा रहेछन्। अहिले म विचार गर्छु, हामीले पढ्दा घरको सबैभन्दा ज्ञानी थियौँ भने साथीहरूका बीचमा कुनै कुरामा कम थिएनौँ। प्रथम हुनु नहुनु अर्को कुरा हो। बस समयका चालचलन, उपकरण आदिसँग हामी सुपरिचित थियौँ। तर आज म हेर्छु यो वैज्ञानिक उन्नतिसँगै उपयोगी वस्तुहरूको विकास भइरहेको छ। रेडियो, टेलिभिजन आदि उपकरणका सहायताले वर्तमान युवा पिँढी हामीलाई छोडेर कहाँ पुगिसक्यो। हामी पछि पर्यौँ, उनीहरूका अगाडि हामी धेरै पछौटे देखिन थाल्यौँ। हुन सक्छ अर्को पिँढीमा पुग्दा यी अहिले सिपालु मानिएकाहरू पनि गनिएलान्। दाई, परिवर्तन प्रकृतिको नियम भन्छन्, सायद यही नै परिवर्तनको लक्षण पनि होला। अचेल हामीहरूमा थाहै नपाई परिवर्तन आएको छ। दाइले याद गर्नुभयो होला हाम्रो बाल्य अवस्था र अहिलेको बाल्य अवस्था। हामी बिहान उठेर कति काम गर्थ्यौँ अनि हतार हतार भात खाएर स्कुल गयो। स्कुलबाट छुट्टी हुन साथ दौडिएर घरमा आयो, भुटेको मकै खल्तीमा हालेर खाँदै दाउरा, घाँस वा सोत्तर काट्न गयो। बाल्यकाल त्यस्तै थियो। हाम्रा नानीहरूमा त्यो बाल्यकाल आउनै परेन, उनीहरूले देखेनन्। हाट बजार 6-7 महिनामा एकचोटि गए पनि घरबाट बिक्री गरिने सामानको भारी बोक्ने भरियाकै रूपमा मात्र गइयो। मनोरञ्जन आनन्द लिन ठ्याम्मै गएनौँ। त्यसपछि अलिक ठुलो भएपछि स्कुल कलेजसँगै खेतीपाती, गाईगोठ, खरखेतालाको रूपमा पनि परियो। अचेल त्यस्तो छैन। आजका युवाहरूलाई किन तिमीहरू त्यसो गर्दैनौ भन्न पनि मिल्दैन, किनभने परिवेश नै बदलिएको छ। हो नि भाइ, जीवनका विभिन्न क्षेत्रमा परिवर्तन आएको छ जो स्पष्ट रूपमा देखिँदैछ। घरहरूको बनावट, निर्माण सामग्री, कारिगरीदेखि लिएर सामाजिक कामहरू, बिहे, पूजा इत्यादिमा आमूल परिवर्तन भएको छ। सिक्किम भारतमा विलयपछि विभिन्न प्रकारका ब्याङ्कहरू यहाँ खोलिए। उनीहरूले थुप्रै ऋणहरू दिए। हाम्रा सोझा मानिसहरूले ऋण लिएर विशाल विशाल घर बनाए, गाडी किने, देश विदेश घुमे, राम्रो भयो। तर यसको साथसाथै हामीले हाम्रा कुटीर उद्योगहरू बन्द गर्यौँ। डोको बन्ने, नाम्लो बन्ने, लुगा सिलाउने, हतियारहरू बनाउने, चोयाका विभिन्न सामग्री, डेली, थुन्से, मान्द्रो, नाङ्लो जस्ता घरमा प्रयोगमा आउने वस्तुहरू आफै बनाउँथे। तर अचेल त्यस्ता कर्मीहरू मासिएर गए। यो एउटा ठुलो हानि भएको अनुभव गर्छु, तर कसैलाई भन्न भने सक्दिनँ। हो दाई, धन सम्पत्तिको पनि रूप बदलिँदो रहेछ। हाम्रा पुर्खाहरू ठुलो जमिन, धेरै गाईबस्तु, भेडा बाख्रा, ठुलो जहान, 4-5 हल गोरु, मङ्सिरमा धेरै ढिकुटी र भकारीमा धान हुनु, भदौमा बाहाभरि मकैका जुत्ताहरू हुनेलाई धनी भन्थे। धन त्यही थियो। अचेल घरमा गाडी पुगेको, बिजुलीले के के काम गर्ने मसिन चलेको, कुनै उद्योग तथा नोकरीबाट सहजै रुपियाँ कमाउनु, हिलो मैलोदेखि नितान्त टाढा हुनुलाई सुख र सम्पन्न भन्छन् भने भोलि कस्तो र केलाई धनी भन्ने हो त्यो जान्न सकिँदैन। अहिले हेर्दा विगत केही वर्षदेखि यहाँका जात जातिका संस्कृति भाषा विकासका निम्ति ठूलो काम भइरहेको देखिन्छ। तर जनसाधारणले नमागी पाएको यस किसिमको विकासले सङ्गठित विकास भन्दा असङ्गठित जीवनचर्या बनाउने डर छ जस्तो लाग्छ। सिक्किमका मूलवासीहरू जुनसुकै जाति होस्, भोटिया, लेप्चा र नेपाली, यिनीहरूको चिनारी आपसी प्रेम नै थियो। सोझा अविकसित मानिने ती पुर्खाहरू आफ्ना आफ्ना संस्कार र संस्कृति बचाउँदै आपसी प्रेम राख्थे, त्यही नै उनीहरूको चिनारी थियो। यो नहटे राम्रो हुन्थ्यो जस्तो लाग्छ। हो त, यहाँ कुनै ठुलो आपत्ति, भुइँचालो या कुनै प्रकारको दुर्भिक्ष आइपरे बाहिरका मानिसहरूको शाब्दिक समवेदना मात्र हुन्छ। अझ त्यस्ता घटनाहरू घटे कुनै जात, धर्म अथवा सम्प्रदाय वा पार्टी छुट्याएर आउँदैन। यो कुरा यहाँका बासिन्दाले सोच्नुपर्ने कुरा जस्तो लाग्छ। दाई चिरञ्जीवीका छिपिएका र अनुभवपूर्ण कुराहरू मलाई धेरै प्रिय लाग्यो। उनले यहाँको पर्यावरण, शिक्षा, स्वावलम्बिता सबैमाथि आफ्नो दृष्टिकोण स्पष्ट पारे। तर बिचरा उनी के पो गर्न सक्छन् र? लोकलाई यसतर्फ झकझकाउने उनीसँग अब केही साधन छैन। एकजना साधारण शिक्षक, तलब आउला र घर उज्यालो होलाको जिन्दगी छ उनको। दाई, यी तपाईँले भनेका कुराहरू नेताले मात्र गर्न सक्छन्, नेताहरूले चाहे भने बदलाउन सक्छन्। होला भाइ, हामी त्यहाँ पुगेका छैनौँ। नेताको चौकी कस्तो हुन्छ? चुनावमा आउँदा प्रत्येक मान्छेलाई एउटा भोटको रूपमा हेरेर नमस्ते गर्ने नेताहरू चुनाव सकिएर मन्त्री भएपछि आफ्नै वरिपरिमा सीमित हुन्छन्। यदि त्यसो भएन भने पनि म जतिको जान्ने कोही छैन, अब मैले जस्तो बोले पनि हुन्छ भन्ने भावना त पालेकै हुँदो रहेछ। फेरि भएन, यो भोट भन्ने, प्रजातन्त्र भन्ने चाहिँ सङ्ख्याको खेल रहेछ। दलमा 10 जनामा एक असल विचारका भए राम्रा प्रस्तावहरू, जनमुखी कार्ययोजनाहरू बन्छन्। तर त्यही अरू 15 जनाले यो ठिक होइन भन्यो भने त्यो जतिसुकै राम्रो कार्ययोजना किन नहोस्, त्यसले कार्यरूप हुनै नपाउँदो रहेछ। अझ प्रजातन्त्रले ठूलो हतियार भनेको पक्षमा रहे विपक्षलाई दोष, विपक्षमा रहे पक्षकालाई दोष दिनुपर्ने धर्मै हो कि के हो, मैले त केही बुझिनँ। दाई, हामी त्यस्ता क्षेत्रमा अनभिज्ञ छौँ। हामी तल परेका नागरिक हौँ। माथिकाहरूले हाम्रै नाम बेचेर कति स्वार्थ सिद्ध गरिसके त्यो हामी थाहै पाउँदैनौँ। हो, धनी व्यक्तिहरूले गरिबको शोषण गर्ने कुरा कति ठाउँमा साँचो ठहर्छ, तर कतिपय यस्ता धनी पनि रहेछन्, उसलाई धनी बनाउन गरिबहरू नै प्रयासरत छन्। जस्तो अम्बानी, टाटा, बिरला, गोयनका, यी धनीहरू अझ धनी भएर गइरहेछन्, तर तिनीहरूले कम्पनीहरू खोलेर लाखौँ मानिसहरूलाई रोजगार दिइरहेछन्। उनीहरूका उत्पादले लाखौँ मानिस बचाएको छ, धेरै चुल्हाहरूमा भान्सा पाकेको छ। तिनै गरिबहरू, कर्मचारीहरू ती कम्पनीहरू बन्द भएको हेर्न चाहँदैनन्। कम्पनी नोक्सानीमा पर्यो भने बन्द हुन्छ अनि हामी बेकर्मी हुन्छौँ, बरु कम्पनीलाई धेरै नाफा भएरै जाओस् भन्ने चाहन्छन्। यो धन सम्पत्ति सम्बन्धी नियम नै हो। यसलाई म चाहिँ नराम्रो भन्दिनँ। ती मानिसहरू पो अलिक ठिक लाग्दैन जसले शोषण गरेर धन कमाएर अनि पोको पारेर कि त विदेश गए कि सिरानी लगाएर सुतिरहे। हाम्रो कुराकानी अन्त्य भएको थिएन। हामीलाई एक एक कप दुध लिएर भाउजू आउनुभयो अनि छेउमा बस्नुभयो। तपाईँहरू गफ गर्दै गरेको सुने, अरू सबै गफ गर्नुहोस्, राजनीतितिर जाने कुरा चाहिँ ठ्याप्पै नगर्नुहोस् है। किन भाउजू, हामी राजनीति खेल्ने जस्तो देख्नुभयो र? किन, के ठेगान? अरूतिर ढोका बन्द भए पनि राजनीतिको ढोका खोलेर ठुल्याएको पराकाष्ठामा पुग्नेहरूले कतिजनालाई राल कडाइसकेका छन्। तपाईँहरूलाई पनि त्यो मृग तृष्णाले नडाकोस् भनेर नि। किन भाउजू राजनीतिसँग त्यस्तो बेमेल? राजनीति खेल्नेहरूले सत्यलाई सधैँ सापेक्ष मानेको देखेर होला भाउजू, तर राजनीतिको मूल भाव त लोकहितकै हुन्छ।
तर व्यक्ति व्यक्तिमा पुगेर त्यो बदलिने गर्छ। हामीलाई 10औं श्रेणीमा पढाएका एउटा पद त्यति बेला बुझ्न गाह्रो परेको थियो, अहिले बुझ्दैछु। बालकृष्णसम्मको भनाइ, अपेक्षाले मानिसलाई सुख दुःख दुवै हुन्छ अरे, जीवन निरपेक्ष हुनु राम्रो अरे, भाउजूले भन्नुभयो। भाइ, अचेल हामी कान्छो राज्य भएर हो कि किन हो, हाम्रो समाजमा राज्यमै राजनीति साह्रै फैलियो। हरेक काम कुरा, कार्यक्रम, बातचित सबैतिर राजनीति लछेप्रै हुन्छ। भाउजूलाई त्यो मन पर्दैन र उनी मलाई सधैँ होसियार बनाउँछिन्, चिरञ्जीवीले भने। जीवनमा राजनीतिको थपेडा प्रशस्त परेको छ, फेरि कसैले राजनीतिको कुरा गर्यो भने टाउको दुखेर आउँछ भाइ मलाई। हाम्रो वर्तमान राजनीतिमा नीति, संस्कार, संस्कृति, परम्परा सबै सबैमा दुधमा पानी मिसिए झैँ राजनीति मिसाइएको छ। यो नै मलाई पच्दैन। हामी राजतन्त्र हटाएर प्रजातन्त्रका निम्ति लड्नेहरूका सन्तान हौँ। हामी जस्तो फलको बिरुवा रोप्छौँ त्यही फल्छ। अम्बक रोपेर सुन्तला भन्दा कहाँ हुन्छ, होइन र भाइ? बिरुवा रोप्दै जाँदा नचिनेर भुलिएर अर्को बिरुवा रोप्यो भने पनि त्यस्तो हुन्छ होला है दाई। यसपछि पनि धेरै कुरा गरेर हामी बिछ्यौनातर्फ लाग्यौँ। जाँदा जाँदै दाईले भन्नुभयो, हामी सानो छँदा एउटा भाषणमा त्यति बेलाका मुख्यमन्त्री एलडी काजीले भनेको, अब खेल्ने ठाउँ ठुलो बनाइदिएको छ, ठुलो ठाउँमा खेल्नु नानीहरूले। मैले त्यति बेला बुझ्न सकेको थिइनँ। अचेल पो गान्तोकतिर जाँदा बुझ्छु कुनी कस कसलाई खेल्ने ठाउँ कहाँ कहाँ बनाइयो त्यो देख्न पाइयो भन्दै बिछ्यौनातिर लाग्नुभयो। बिहान उठेर चिरञ्जीवी दाई उहाँको दैनन्दिनतिर लाग्नुभयो। म उठेर बाहिरी दृश्यहरू हेर्दै केही परसम्म पुगेँ। मेरो पुरानो परिदृश्यमा र आजको दृश्यमा प्रकृति यथावत छ, तर मानिसहरूका दैनन्दिन र व्यवहारमा परिवर्तन भएकै देखेँ। हो, म आफैमा पनि परिवर्तन आएको हो। प्रकृतिको नियममा परिवर्तन अपरिहार्य हो, हुनै पर्छ। बालक, युवा, वृद्ध, जन्म, मृत्यु यी सबै प्राकृतिक नियम हुन्। यसलाई हामीले स्वीकार्नै पर्छ, अस्वीकार गरेर हुने नै होइन। दिउँसो खाना खाएर हामी घुम्न निस्क्यौँ। माथि लामपोखरी गयौँ। यो पोखरी त्यति बेलादेखि आजसम्म प्राकृतिक तवरमा छ, तर यसको पानी घटे जस्तो लाग्यो मलाई। यो पोखरी पनि त्यो पाण्डम पुदामको ढाप पोखरी सुके जस्तै सुक्छ कि भन्ने मनमा कता कता शङ्का लागेर आयो। चिरञ्जीवी दाईले भन्दा त्यहाँ वर्षेनी रामनवमीका बेला मानिसहरू भेला हुने गर्छन्। 3 दिनसम्म त्यहाँ किसिम किसिमका खेल तमासाहरू हुने गर्छन्। त्यहाँ माथिबाट उँधो हेर्दा कार्तिक मङ्सिरको बेला सुनै सुनले बनिएको जस्तो देखिन्थ्यो धान पाकेर। अझ माथि जाँदै गर्दा माथि माने डाँडा भन्छन्, त्यो ठाउँमा सायद धेरैवटा मानेहरू बनेका थिए होलान्। त्यो तलतिर खामदोङ आरिटार भन्ने गाउँ पर्छन्। आरिटारमा सरकारी यात्रु निवासको बङ्गला छ। त्यो भन्दा तल पर्छ एक समयको प्रसिद्ध चन्द्र नर्सरी। त्यसैबाट रङ्गेली जाने ठुलो बाटो छ। यो बाटो पनि भन्ने हो भने भारत चीन युद्धको उपलब्धि मात्र हो। यो बाटो भारतीय सेना नथुला सीमातिर जान सहज हुनलाई बनाइएको हो। गाउँ बस्ती घुम्दै आउँदा पुरानो इस्ट इन्डिया कम्पनी र तिब्बत बीचको व्यापारका निम्ति बनाइएको घोडे सडक पनि हिँड्दै आयौँ। जात जातका फुलहरूको सुगन्ध कतै सुँघ्न पाइयो भने कतै पसिना र रगतको गन्ध पनि आउँदै थियो। गाउँका कुनै कुनै घरहरू जहाँ धेरै वर्ष अघि म पुगेको थिएँ, चिया पिएको थिएँ, खाजा खाएको थिएँ, तर त्यति बेला म सिक्किम सरकारको एक अधिकृत थिएँ। आज ती घरहरू अर्कै भएका छन्। खरको छानो भएको घर, खरकै छानो भएको लामो खोलमा चित्राले छापेका गौशालाहरू सबै अचेल भिन्नै भएको देख्छु। कता कता एउटा एउटा घर अथवा याक्सा कटेराहरू खरले छापेको, अरू धेरै जसो घरहरू टिनले छापेका छन्। दिनभरि वरिपरिका डाँडा पाखाहरू हेर्दै, गाउँ घुम्दै, विभिन्न प्रकारका कुराहरू गर्दै हामी घरतिर फर्किन थाल्यौँ। हामी दुवै विद्यार्थी दौतरी, हामीसँग अतीत बाहेक केही थिएन। थाकेर घर आइपुग्दा भाउजूले चिया खाजा दिएर हामीलाई फर्केर त्यति नै हिँड्न सक्ने बनाइन्। चिरञ्जीवीको दैनिक गौसेवाको काम बाँकी नै थियो। ऊ त्यतातिर लाग्यो। म कोठाभित्रै बसेर झ्यालबाट पारीतिरको दृश्य हेर्न लागेँ।
घरभित्र पनि कता कता धुलो मैलो थियो। सम्भवतः हावा हुन्डरी चल्दा बाहिरको धुलो उडेर झ्याल ढोकाबाट पसेको होला। भाउजूले सफा गर्न भ्याउनु भएन होला ठाने। कुन्नी उसले आफ्नो छोरा बुहारीको अवस्थाबारे कहिल्यै कुरा निकालेन। मेरो घर परिवारबारे पनि सोधेन। अरू नै कुराहरू भए। सिक्किमको अतीत र वर्तमान, आफ्नो दैनन्दिन आदिमाथि चर्चा भयो। बेलुकी भान्सा सकेपछि मैले भने, दाई भोलि चाहिँ म फर्कनु पर्यो। किन भाइ, 2-4 दिन यतै बस्दा हुँदैन? मजा आइरहेथ्यो। दाई, बस्दा त हुन्थ्यो होला, तर म अलिक दिनलाई बनारसतिर घुम्न जाने योजना मिलाउँदै थिएँ। टिकट पनि भइसकेको छ, अलिक तयारी गर्नु पनि छ र नै म फर्कनु पर्यो भन्ने ठानेको हो। बनारस किन जाने? काम केही छैन त्यहाँ, एक प्रकारको शान्ति अनुभव हुन्छ मलाई। दिउँसो गङ्गामा नाउमा घुम्यो, बेलुका गङ्गा आरती सकेपछि घर फर्कियो। सस्तोमा कोठा लिन पाइन्छ, घाटतिर घुम्दा आनन्द लाग्छ। अब के पाउँछ र? हामी के गर्न सक्छौँ र? हाम्रो प्राचीन परम्परामा चौथो आश्रम सन्यास आश्रम भन्ने त्यसैले राखेको होइन रहेछ जस्तो लाग्छ दाई। भाइले बडो रमाइलो कुरा गर्नुभयो। मलाई पनि स्वतन्त्र भएर घुम्न जान मन लागेको थियो। भाउजूले अनुमति दिइन् भने म पनि भाइसँग जान सक्छु। हुन्छ, तपाईँ आफ्नो अवस्था मिलाएर चाँडै गान्तोक आउने, म उता जाने प्रबन्ध मिलाउँछु। एउटा कुरा नि, भाइले बनारस नै चाहिँ किन छान्यो? भारतमा धेरै अरू त्यस्ता ठाउँ छन् घुम्ने। काश्मीर जसलाई पृथ्वीको स्वर्ग भन्छन्, सिमला पहाडको राजधानी भन्छन्, दक्षिण भारत जहाँ सुन्दर कलाकारिता एवं प्राचीन सभ्यताका नमुनाहरू, समुद्रका उछाल तरङ्गहरू, त्यतातिर मन नगएर किन बनारस? दाई, बनारस एउटा रमाइलो ठाउँ लाग्छ मलाई। त्यहाँ राजनीति पढाइन्छ, राजनैतिक द्वन्द्व हुँदैन। प्राचीन सहर, पूर्वीय कला, संस्कृति र सभ्यताको ढोका त्यहाँबाट खोलिएको थियो। त्यति मात्र होइन, नेपाली भाषा साहित्यको सन्दर्भ पनि बनारससँग सम्बन्धित छ। यहाँबाट मोतीराम भट्टले सर्वप्रथम नेपाली भाषाका पुस्तक छपाउन थालेका थिए। यहाँबाट नेपाली भाषाको सर्वप्रथम पत्रिका निस्किएको थियो। यो गङ्गाको किनारमा बसेको सहर, गङ्गा पहाडबाट निस्किएर समतल भिजाउँदै अन्न बाली सिञ्चन गर्दै बग्ने नदी। सहरमा प्रत्येक गल्लीमा शिक्षण संस्थानहरू छन्। शिक्षाले नै मानव जीवनको सफलता मिल्छ भन्ने सन्देश दिएको जस्तो लाग्छ यस सहरले। थोरै खर्चले पुग्ने, मलाई राम्रो लाग्छ यो सहर। ठिकै छ, जाउँ न भाइ, घुमेर आउँ, तर पहिला मैले भाउजूको स्वीकृति लिनु आवश्यक छ। भोलिपल्ट बिहानै म मित्रको घरबाट निस्किएँ। बाटोमा क्याप्टन साहेबको भत्किएको घर पर्थ्यो। त्यही बाटो भएर ओह्रालो जानु पर्थ्यो। सालदाई साइली भाउजूलाई मेरो निम्ति आतिथ्य गरे बापत धन्यवाद दिनु थियो। म त्यहाँ आइपुग्दा सालदाई गोठमा गाईलाई घाँस दिँदै थिए। साइली भाउजू भान्सा घरमा थिइन्। सावित्रीको श्रीमान हिजै आएका रहेछन्। म अभ्यस्त भएकाले सरासरी उनीहरूको बैठक खानामा गएर मेरो झोला बिसाएँ। एक क्षणमा भाउजू आइन् र ए सर पो आउनु भएको रहेछ भनेर भान्सा घरतिर लागिन्। एकचोटि त्यो भत्किएको घरतिर घुमे। त्यहाँ कागजका टुक्रा, च्यातिएका फोटोहरू, क्यालेन्डरहरू कुनै झुन्डिएका थिए, कुनै भुइँमा छरपस्टिएका थिए। समय निकै भइसकेकाले सालदाई, साइली भाउजू र सावित्रीलाई नमस्कार गरेर बिदा मागे। मैले यहाँ जो कल्पना लिएर आएको थिएँ अनि जुन घरको चित्र मनमा खिचेर राखेको थिएँ, ती सबै कुरामा परिवर्तन आएको थियो। सिँढी त्यही थियो जहाँबाट पहिले आएको थिएँ। फरक परेको थियो समयमा, मानव समाजमा अनि स्मृतिमा रहेको त्यो पुरानो क्याप्टेन साहेबको घरमा, जो आज भन्नुपर्दा म भन्ने गर्छु भत्किएको घर। बाटामा हिँड्दा मनभरि घरको कुरा खेलिरह्यो। क्याप्टन साहेबको घर भत्किएछ, उनी पनि त मरेछन्। घर भत्किए पनि घडेरी यथावत रहेछ, धरती यथावत रहेछ अनि रहला पनि। यस धरतीमा पहिला मान्छे ओडारमा रुखका फेदमा काम्दै बस्थ्यो होला। बिस्तारै उसले घर बनाउन सिक्यो होला। त्यस घरभित्र उसले मन चिन्ते काम गर्दै गयो। घर बनाउने कला अझ खारिँदै गयो। किसिम किसिमका घरहरू बनाएर ठाँटसँग बस्न थाल्यो मान्छे। राजा बस्ने दरबार, जनतामा पनि हुने खाने र पहुँच पुगेकाहरू बस्ने महल, सामान्य मानिसका घर, चित्रा र घरको छानोले छापेका झुप्रे घर, घर निर्माण कलाको विस्तार। तर अहिलेसम्म साँच्चै घर कस्तो हुनुपर्ने कुनै उत्तर छैन। नयाँ नयाँ प्रविधि आइरहेछ। धरतीमाथि गगनचुम्बी भवन बनिँदैछन्। छानो र बार बिनाको घरमा बस्नेहरूको संख्या पनि कम्ती छैन। घरको ढोका बन्द गर्दा नपुगेर बाहिर एक बन्दुके समेत बसिरहेको पनि छ। यी सबै हुँदा हुँदै पनि मलाई अर्थ नलागेका कुराहरू खेल्न थाल्छ। वास्तवमा घर कस्तो हुनुपर्ने त्यसको सही उत्तर भेटेको छैन। मान्छेले घर बनाउँदा सबै कुरा मिलाएर बनाउँछ, तर आफू मृत्यु अँगाल्ने ठाउँ चाहिँ बनाउँदैन। यो सँगै म राष्ट्र, देश, प्रदेश, सीमा, सिपाही, युद्ध, शान्ति अनेक विषयमा चिन्तन गर्दै बाटो लागे, लागिरहे। घरिघरि सम्झना आइरह्यो क्याप्टन साहेबको। क्याप्टन साहेब जन्मिएको, बढेको, हुर्किएको, आफ्नो भनेर उनले धेरै माया गरेको त्यस पुरानो भएको घरको, क्याप्टन साहेबको भत्किएको घर।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला।